दर्शकबिन नमस्कार। पल शाह र पूजा शर्मा अभिनीत चलचित्र रावायण देशव्यापी रूपमा प्रदर्शन भएको पनि आज 5 दिन भइसक्यो। यो 5 दिनको अन्तरालमा चलचित्र रावायणले कति कमाई गर्न सफल भयो होला त? यसको वास्तविक बक्स अफिस कलेक्सन कति होला त? साथै दर्शकहरूको उपस्थिति हलमा अहिले कस्तो छ त? यी विषयमा आज हामी चर्चा गर्नेछौँ। कृपया भिडियो एकदमै छोटो छ, अन्तिमसम्म हेर्नुहोला। साथै चलचित्र रावायणको लागि नायक पल शाह आज नेपालगञ्ज गएका छन्। नायक पल शाहलाई नेपालगञ्जमा भव्य स्वागत गरिएको छ। नेपालगञ्जमा पल शाहको इन्ट्री कस्तो भएको थियो त्यसको भिडियो पनि तपाईँ यही भिडियोमा देख्न सक्नुहुनेछ। कृपया भिडियो एकदमै छोटो छ, तसर्थ अन्तिमसम्म हेर्नुहोला। हो दर्शकबिन, चलचित्र रावायणप्रति दर्शकहरूको जुन अपेक्षा थियो त्यो अपेक्षा पूर्ण रूपमा पुरा चाहिँ हुन सकेको छैन। तर पनि खडेरीमा एक थोपा पानीको पनि ठुलो महत्त्व हुन्छ भने चाहिँ खडेरी लागेको नेपाली चलचित्र क्षेत्रको इतिहासमा नायक पल शाहको चलचित्र रावायण त्यो खडेरीमा एक थोपा पानी जस्तै हो। मैले यो किन भनिरहेको छु भने कुनै बेला महानायक राजेश हमालको नेपाली चलचित्र क्षेत्रमा जुन वर्चस्व थियो, उनी हरेक खालका फिल्महरू गर्थे, कोही सुपर हिट हुन्थे, कोही चाहिँ सुपर फ्लप पनि भए। तर पनि राजेश हमाल दर्शकहरूको नजरमा पहिले पनि उही थिए, अहिले पनि उही छन्, होइन? सेम त्यस्तै हो के पल शाहप्रति दर्शकहरूको नजर एकदमै सकारात्मक छ, एकदमै माया गर्छन् दर्शकहरूले, होइन? फेरि यो भनिरहँदा मैले पल शाह चाहिँ जस्तोसुकै फिल्ममा खेले पनि हुन्छ भन्न खोजेको चाहिँ होइन। पल शाहले कथावस्तु छान्ने बेलामा, होइन, टिम छान्ने बेलामा, चलचित्र छान्ने बेलामा चाहिँ एकदमै ध्यान दिनुपर्छ, होइन? फेरि मैले यो चलचित्र रावायण नराम्रो छ भन्न खोजेको चाहिँ होइन, किनभने यसको कथावस्तु मात्रै अलिकति मलाई फितलो लागेको हो र प्राय दर्शकहरूको पनि नजरमा कथावस्तु अलिकति फितलो छ भन्ने गुनासो आएको छ। सबैलाई होइन, केही केहीलाई, त्यो सबैको चोइस एउटै हुन्छ भन्ने पनि छैन, होइन? तर नेपाली चलचित्र क्षेत्रमा नभएको एक्सन चलचित्र रामायणमा हामी देख्न सक्छौँ। त्यो एक्सनको कुरा गर्नुहुन्छ भने अहिलेसम्म नेपाली चलचित्र क्षेत्रको इतिहासमा चलचित्र रामायणमा जस्तो एक्सन चाहिँ छैन। यही एक्सनको कारण नै यो चलचित्रले एडल्ट सर्टिफिकेट पाएको हो। हो दर्शकबिन, सेन्सर बोर्डले चलचित्र रामायणलाई एक्सन धेरै भयो, मतलब एक्सन खतरा भयो, काटमार धेरै भए, रगतका सिनहरू त्यस्तो डेन्जर भयो, जसले गर्दा 16 वर्षभन्दा मुनिका बच्चाहरूको कोमलो दिमागमा चाहिँ असर गर्छ भनेर एडल्ट सर्टिफिकेट दिएको थियो, जसले गर्दा 3 दिनसम्म प्रदर्शन भएको 3 दिनसम्म चाहिँ 16 वर्षभन्दा मुनिका बालबच्चा लिएर गएका अभिभावकहरू चाहिँ चलचित्र नहेरिकन फर्किन पर्यो। त्यसले गर्दा पनि अलिकति चलचित्र रामायणको व्यापारमा चाहिँ त्यसरी पनि घाटा लागेको हो। र चौथो दिनदेखि भने त्यो एडल्ट कुराहरू चाहिँ हटाइयो। 16 वर्षभन्दा मुनिका बच्चाहरू आफ्नो अभिभावकसँग मात्रै गएर हेर्न पाउने चाहिँ त्यो नियम त बनाइयो, होइन? तर चाहिँ त्यो चौथो दिनदेखि भने सरकारी सबै निकायहरू खुले, होइन? स्कुल खुले, सबै विद्यालय बोर्डिङहरू सब खुले र ती 16 वर्षभन्दा मुनिका बच्चाहरू म्याक्सिमम् विद्यार्थी नै हो, होइन? उनीहरू चाहिँ अब शुक्रबार र शनिबार मात्रै चलचित्र हेर्न जान पाउने भए। त्यसकारण पनि चलचित्र रामायणले सुरुका 3 दिन अपेक्षा गरे अनुरूप व्यापार गर्न सकेन र पनि सन्तोषजनक व्यापार चाहिँ गरेको छ। उता नायक पल शाह भने काठमाडौँका हलहरूमा 4 दिनसम्म दर्शकहरूसँग रमाए, भिजिट गरे। पाँचौँ दिनमा आइपुग्दा नायक पल शाह भने अहिले नेपालगञ्जमा छन्। नेपालगञ्जमा नायक पल शाहलाई भव्य स्वागत गरिएको छ। हामी यो दृश्यमा देख्न सक्छौँ, नायक पल शाहलाई चाहिँ खादामालाले भव्य स्वागत गरिएको छ र रोचक कुरा त सानो नानीले पनि खादा पल शाहलाई चाहिँ लगाइदिइरहेका छन् र नायक पल शाहले ती नानीलाई, होइन, समाएर चाहिँ त्यहाँबाट जान्छन्। यो दृश्य नेपालगञ्जको हो। आउनुहोस् अब एकैछिन चर्चा गरौँ यसको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र रामायणको बक्स अफिस कलेक्सन अहिलेसम्म सार्वजनिक गरिएको छैन, आधिकारिक रूपमा सार्वजनिक गरिएको छैन। यद्यपि कतिपय मिडियाहरूले फेक न्युज राखेका छन् यति उति भनेर, होइन? त्यो फेक न्युज चाहिँ राख्नु गलत हो। तर हलहरूमा दर्शकहरूको उपस्थितिलाई हेरेर अनुमान गर्ने हो भने यो 5 दिनमा चलचित्र रामायणले 3 देखि 4 करोड कमाएको अनुमान चाहिँ गर्न सकिन्छ। हो दर्शकबिन, चलचित्र रामायणको बक्स अफिस कलेक्सन आधिकारिक रूपमा सार्वजनिक नगरेसम्म हामीले अनुमान मात्रै गर्न सक्ने हो। चलचित्र रामायणको बक्स अफिस कलेक्सन सम्भवतः एक हप्तापछि चाहिँ सार्वजनिक हुन्छ होला। त्यसपछि म पक्कै पनि तपाईँहरूमाझ बक्स अफिस कलेक्सनको भिडियो लिएर उपस्थित हुनेछु। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यस्तै खालको भिडियो लिएर म पुनः उपस्थित हुने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्कार।